कतिजना आएको?
हामी दुईजना, एउटा तामाङ दिदी हुनुहुन्छ, एउटै एजेन्टबाट आएको। अनि अघि पनि हामीलाई
कस्तो, कुन ठाउँ अहिले?
अहिले कुवेत थियो, के अरे, माबुल्ला के हो, माबुल्ला।
ब्याबुल्ला?
हजुर।
ब्याबुल्ला। कति दिन भयो कुवेत गएको?
कुवेत गएको भयो 2 1 महिना।
भिडियो सेयर गर्नु ल, यो भिडियोहरू सेयर। यो बहिनी कति सानो रहेछ कि कति वर्ष भयो उमेर?
म 19 वर्ष।
यामा हो, 19 वर्ष। के खोज्न आएको यहाँ?
एजेन्टले त्यो अब यस्तो भनेको थिएन, राम्ररी फकाएर
भिडियो सेयर गरिदिनु प्लिज सबैले। भन भन, के छ तिम्रो पीडाहरू, के के भयो, तिम्रो आफ्नो कुराहरू राख त। के के गर्यो, कसरी पठायो तिमीलाई, कहाँबाट पठायो, कुन सेटिङमा पठायो, कसले पठायो, यो 19 वर्ष यत्रो चिचिलालाई कसरी आयो, सबै भन।
मलाई कलाले पठाएको, सेटिङमा
पुरा नाम, पुरा नाम, पुरा नाम, उसको घर पनि, त्यसको घर पनि, पठाउनेको घर कहाँ हो, के हो र कसरी पठायो, उसले फकाएर पठायो कि तिमी आफै हाम फालेर आएको?
होइन, पहिला राम्रो हुन्छ भनेर फकायो, तिमीलाई धेरै गाह्रो हुँदैन, गाह्रो भयो भने मलाई भन भनेको। अनि अहिले मलाई सन्चो पनि छैन कि दिदी, अनि त्यही भएर भनेको मैले। अहिले त 3 लाख दे, न त तँलाई त्यहीँ पिटेर मार्छ अरे यहाँको साहुहरूले, खाना खान दिँदैन अरे।
भन्नु भन्नु। भिडियो सेयर हुन्छ नि, सबै सेयर भयो। ल भिडियो सब सेयर गरिदिनु, यो म उसमा हालिदिन्छु। अब गर्नु त।
त्यस्तो त्यस्तो भनेर धम्काउने थर्काउने गर्छ।
अब अनि थर्काउँछ पनि?
थर्काउने
कराउने।
उतापट्टिको त्यो को को तामाङ नि भनेको हो, ल उसलाई पनि बोलाउनु त, यहाँ आउनु भन्नु। दुईवटा दिदी बहिनी, दुईवटा दिदी बहिनी, कसले कसरी दुईटालाई कसरी पठायो, के पठायो, सबै चाहियो मलाई। अब मजाले दुईजना बस्नु, एक एकजना बोल्नु, आफ्नो पीडा नरोइकन बस ल एकछिन। ल भन बाबु, भन्नु भन्नु। नमस्कार।
नमस्ते दिदी।
नमस्कार।
मेरो नाम चाहिँ गङ्गा तामाङ हो।
हामी दुईटैको अनुहार देखाउनु न, दुईटैको मोबाइल अलिक टाढा राखेर दुईटैको अनुहार देखाउनु हो त्यसरी। सब भिडियो सेयर गर्नु प्लिज। अनि अरू, अनि भन्नु भन्नु भन्नु।
हामी काम गर्न सक्दैन, हामी नेपाल जान्छौँ भनेको त अनि पहिला मेरो 2 लाख पैसा तिर, अनि मात्र जान दिन्छ, न त तँलाई यहीँ पिटेर मार्छ, यहाँको पुलिसले केस गरिदिन्छ,
यस्तो भनेर
कुवेतीहरू आउनु है, कुवेतको दिदीबहिनीहरू, सच्चा सच्चा दिदीबहिनी दाजुभाइहरू आउनु ल, जब कि उनीहरूलाई निकाल्न सकोस् हामीले। र यो जुन ल्याएको दलालीहरूलाई चाहिँ कसरी भन्नु त।
नदिन्छ रे भन्दा छ, अनि तिमीहरूको फोन सबै खोसेर लिएर जान्छु भन्दा छ।
ल यो बहिनीलाई छोड्नु, ठिक छ ठिक छ, तपाईँहरूले यता आउनु। यो बहिनी आऊ, तिमी आऊ, सानी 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 यता आऊ। तिमी बस। ल भन, ल मजाले भन, तिम्रो कुरा राख। तिम्रो घर कहाँ हो, तिम्रो घर कहाँ हो, तिमी कसको छोरी हो, तिम्रो अहिले तिमीको कुन त्यो वाडा त्यो वरिपरि छिमेकी उको टोलको नाम के हो, सबै भन।
म नखुबाट आएको दिदी, मेरो घर नखुमा हो। मेरो आमा बाउहरूले पनि सपोर्ट नदिएको भएर मलाई एजेन्टले यस्तो गरेको कि आमालाई भनेको अब त जसरी बस्नुपर्छ त्यहीँ दुःखै गर्नुपर्छ भन्छ।
ए जन्म दिने आमाले, जन्म दिएको आमाले त्यस्तो भन्छ, छोरी यो अवस्थामा हुँदा त्यही बस भन्छ? त्यहीले पठाएको हो, त्यही नखरमौलीले पठाएको हो।
जा राम्रो हुन्छ, एकचोटि गएर आइज भनेको थियो।
भन भन, एउटा कुरो न यता मलाई हेर न, अब मलाई हेर, केही न।
नेपाल फर्किन्छु, म काम गर्न सक्दिनँ भन्दा चाहिँ त्यस्तो भन्।
नरौ नरौ, अब दिदी भाटामा आइसक्यो, दिदी भाटामा आइसक्यो, दिदी सबैले सपोर्ट गर्नुहुन्छ, सबैले। तिमीलाई दिदीले दिदीको लाइनमा आयो, केही नरौ। अनि कहाँ हो घर? घर चाहिँ कहाँ हो?
घर नखु।
नखु भने कहाँ हो?
काठमाडौँ।
काठमाडौँ। कसको के हो तिम्रो नाम, पुरा नाम के हो?
निशा परियार।
त्यो उसमा नागरिकताको नाम निशा परियार हो? निशा परियार। तिमीलाई ल्याउनेको नाम के हो? तिमीलाई जसले जो दलालीले कोही कसले फकाएको, त्यो फकाउनेको नाम के हो, पुरा नाम?
धनमाया भन्छ, अनि यहाँ चाहिँ कला राखेको छ, यहाँ चाहिँ नाम, उसको नाम चाहिँ धनमाया बस्नेत रे।
कहाँ छ त्यो?
त्यो काठमाडौँमै छ।
अब ठिक छ ठिक छ, सेयर गर्नु भिडियो सेयर गर्नु। अनि त्यो आमा यो काठमाडौँमा नि हेरिरहेको छ है, यो आमा भनौँ यो नखरमौली यो छोरीको अवस्थामा यस्तो हुँदाखेरि चाहिँ बस भन्नु। अनि के के भन्छ अरू सबै भन्नु त।
अनि यस्तो मैले मम्मी म काम गर्न सक्दिनँ भनेपछि तँलाई न त आउन दिँदैन, तेरो पैसा तिर्नै पर्छ, जसरी पनि तिर्नै पर्छ, गर्न सक्दिनँ, म बिरामी छु भन्दा पनि कसैले पनि सहयोग पनि गर्दैन।
काम
यो बहिनी प्रमाणको अफिसमा थियो दिदी, तर मेरो राम्रो छ। भेरी गुड, उयो बहिनीले देखाएको रहेछ। अनि अरू अनि तिमी चाहिँ अब दिदीको भिडियो कहिलेदेखि हेरेको? दिदीलाई हेरेको थिएँ, दिदीको भिडियो हेर्थेँ हेर्थेन?
मलाई त यहाँको एउटा दिदी आउनु भएको थियो यहाँ काम गर्नलाई, यस्तो गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, एकचोटि कन्ट्याक्ट गर्नु न भन्नुभएको थियो।
उहाँले उहाँलाई
अनि मैले त्यही भएर
एउटा कुरा कस्तो हुन्छ भने बहिनी, अब त्यो पठाउनेको त्यो काठमाडौँमा छैन, त्यो केटीले पठाएको होइन, नखरमौलीले नै पठाइ। यो बाउ बलात्कारी नै हो, यो छोरा बलात्कारी हो, यो बलात्कारी, यसलाई समाउनु पर्छ यसलाई। अनि सुन सुन अब ध्यान दिएर, अरू के के गर्यो त्यहाँभित्र? यो कुवेतमा गए कति भयो? कुवेतमा बसेको कति भयो?
मेडिकल गर्न जाँदा पनि यहाँको त्यो धोतीले हात हातमा गालामा हात हातमा गालामा हात लाउन आउने।
अनि के अत छाती साथी समाउने ओर्ने सुताउने उताउने भए भएन? सिधा बोल, सिधा बोल, सिधा एकदम सिधा। कुनै पनि पीडामा परेको छ भने फ्याट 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 बोलिदिने। अब लुक्नु पर्दैन। अनि गालामा हात लायो, छातीतिर हात लगाइ लाएन?
त्यहाँदेखि लाएन मैले कराएको।
अरू के के भयो, के के भइरहेछ अरू?
गाह्रो भइरहेछ, बिरामी सन्चो छैन भन्दा कसैले
मोबाइल
खोजिदिन्छु, तँलाई पिट्न लगाउँछ।
यो तामाङनी बहिनी घर कहाँ हो? ए बहिनी अलि यता यता यता, कहाँ हो घर?
मेरो
घर
नुवाकोट। कहाँनिर हो घर? नुवाकोट कुन लाइक हुन्छ नि, वाडा हो कि नगरपालिका हो कि के हो?
होइन,
मेरो त त्रिशुलतिर पर्छ दिदी।
त्रिशुलतिर पर्छ। कसको छोरी, कसको बुहारी, कसको बुढी?
कसको छोरी मेरो बाउको नाम
भन्नाले सन्दाबहादुर तामाङ हो।
ससुराको
नाम खैरे हो कि के हो छ?
खै ससुराको नाम होइन, बुढाको नाम। बुढा खोइ?
ए बुढाको नाम गङ्गालाल तामाङ हो।
तामाङ। अनि बुढाले के भन्छ? पठा आइज भने, घर आइज भने कि के भने?
हजुर घर आउनु भन्नुभएको छ। पैसा
अनि तिमीहरू यो सानो यो नानी तिमीलाई कसले यसरी फकाएर पठा भन त? तिमी आफै बुर्कुसी मारेर आएको हो किन भन त?
होइन मलाई
त्यो आन्टीले भन्नुभएको तिम्रो त्यस्तो गाह्रो काम हुँदैन, राम्रो हुन्छ, एकचोटि गएर बुझ, धेरै गाह्रो भयो भने म तिमीलाई झिक्छु भनेको। अनि आन्टीले एउटा घरमा लग्यो, फेरि फिर्ता ल्यायो, गर्न सकेन भनेर।
आन्टी मैले
सकिनँ, मलाई
सबै भिडियो सेयर गर्नु होला प्लिज। यसरी यो ल्याउने फकारै ल्यायो, तिमी आएको होइन, तिमी जान्छु भने हो कि होइन? होइन हो। अब दिदीको भिडियोहरू पहिला हेर्थ्यो, नेपालमा हेर्थेन? हेर्थेन? के हेर्थ्यो? मोबाइलहरू त अहिले नेटवर्कको जमाना छ, के हेर्थ्यो तिमीहरूले? के हेर्थ्यौ मोबाइलमा चाहिँ? कुवेत तिमीहरूको इच्छा के हो, अन्तिम इच्छा? अब त्यहाँ घरमा अफिसमा लगेर सारेर काम गर्ने कि के गर्ने, इच्छा के छ?
नेपालै
आउने दिदी म।
नेपाली आउने, घरै जाने, उहाँ नेपाली जाने होइन? 3 लाख पैसा लियो भन्यो, कसले पैसा माग्यो? पैसा कसले माग्यो?
3 लाख। 3 लाख।
अहिले कहाँ छ? घरमै छ, काम गरेर छ अहिले?
अफिसमा।
अनि त्यहाँ अफिसले चाहिँ के भनेको छ त?
अफिसले पैसा दे जा, न त तिमीलाई जान दिँदैन, भात पनि खान दिँदैन भनेछ।
ठिक छ। तिमीहरूलाई हेर, कुनै पनि घराइसी काममा जाने अलाउड छैन। तिमीहरूलाई बेचेको हो यो। यो नखरमाउली छैन जुन फकाएर पठाउने, त्यसले पैसा लिएको छ प्रत्येक व्यक्तिबाट। तिमीहरूबाट पैसा तिमीहरूलाई बेचेको, जसो वेश्यालय ठाउँमा बेच्छ नि बेचबिखनमा कोठीमा, त्यसरी तिमीहरूलाई बेचेको हो। उनीहरूले किनेको हो तिमीहरूसँग। तिमीहरू त्यसै पैसा मागेको होइन। त्यो साउलाई तिरेर तिमीहरूलाई घर फर्काउँछ, नत्र दिँदैन। तिमीहरूले बेचबिखन भएको मान्छे हो, बुझ्यो नि? त्यस कारणले दिदीले किन घराइसी काममा जानु हुँदैन, घराइसी काममा जानु हुँदैन भनेको यत्रो मेरो कपाल फुलिसक्यो के, मेरो कपाल फुलिसक्यो, मेरो जिब्रो दुख्छ, मलाई पनि घाँटी दुख्छ। मैले आज तिमीहरूलाई बचाउनलाई, तिमीहरू बुर्कुसी मारेर ए जसको साथ तिमीहरू त सानो यो नाबालिग हो त्यो, तिमीहरूलाई त्यसलाई त त्यसो यो उसमा लाग्छ, केस पो लाग्छ त्यो। त्यसरी आउनुहुन्छ? यो जन्मदिने आमा भनौँ के हो यो? यो भिडियो सेयर गर्नु त यो नखरमाउली, यो नानी ब्यायो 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 यसरी पठाउने यो छोरीलाई।
होइन, यही ल 18-19 वर्षमा तिमीले पासपोर्ट बनाए, कति पढेको, कति पढ्यो, कति पढ्यो?
यस्तो भन्छ।
मम्मीले
मम्मीले पनि साथ सपोर्ट बाहिर, मम्मीले साथ सपोर्ट पनि दिँदैन।
दिँदैन होइन? तर हार नखाऊ, हार नखाऊ है। तिमी त्यो आमा यसले सपोर्ट गरेन भनेर नि त्यो झुन्डेर मर्ने, बिखाएर मर्ने यस्तो काम चाहिँ नगर। नेपाल गएर पनि म कसैको भाँडा माझेर बस, कसैको घरमा भाँडा माझेर बस, अथवा कतै परदेश जान पर्यो भने कम्पनीमा अलिकति भाषा जानेर कम्पनीमा आउनु, कम्पनीमा राम्रो छ। यसरी जानु भनेर दिदी गरिरहेको छ। खास तिमीहरूलाई मैले उद्धार गर्दिनँ वास्तवमा, किन तिमीहरूले भनेको काम मान्दैन, भनेको कुरा मान्दैन। दिदीले यसरी यो जम्मै लाइभमा आएर यसरी म 24 घन्टा लाइभमा बस्ने मान्छे हो, थाहा छ? दिन रात अति 3 जना उद्धार गरेको मैले, त्यहाँ बहिनी छ यहाँ। तिमीहरूलाई कहिले पनि मलाई बाउले हेरेन, मलाई आमाले हेरेन, मलाई दाजु, यो भयो सैतान हो, यो सैतानले नहेरेर त्यो मैले भने होइन, बिहार आमा तिमीहरू त्यो नखरमाउले भन्यो त बुरुक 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 गर्ने हो। अर्को कुरा जसले के अरे त्यसले पठाउने नाम के अरे, त्यसको पठाउनेको नाम के हो?
कला भन्छ।
धनमाया बस्नेत हो।
सुन है नखरमाउली, त पनि त बलात्कारी नि होस्, तैँले तेरो छोरी गएर बेच त यसरी, तैँले तेरो छोरी यसरी बेच, तैँले तेरो आमा बेच यसरी। ओइ बलात्कारिनी, एउटा नारी भएर एउटा नारीलाई यस्तो गर्नु पाइन्छ तैँले? यो भिडियो त्यसलाई त्यहाँसम्म पुगोस् प्लिज, त्यो भिडियो त्यहाँसम्म पुगोस् जहाँ यसलाई नि उत्तानो परेर झट्ट टट त्यो पेट्रोल छर्किदेऊ त काठमाडौँको सडकमा। मैले यति माया गरेर राखेको मेरो नेपाली पो हो त यो त। यति सानो सानो बच्चालाई फकाएर पठाउने, वेश्यालय ठाउँमा लगेर बेचबिखन गर्ने, तिमीहरू पनि बुर्कुसी मारेर आउने। यो तामाङनी भने किन आएको, किन आएको? मेरो भिडियो हेर्थ्यो हेर्दैन? हँ, कस्तो पोइ हो त्यो पोइ? घराइसी काममा त्यो अरबीसँग सुत्न पठाउने पोइ के पोइ हो त्यो? कुबी न सुबीको चुपी भने जस्तो। कमसेकम अलिकति आफ्नो गतिविधि हेर्नुपर्छ। घराइसी काममा जानु हुँदैन। घरको एउटा भाँडा मासलाई आफूले खाएको थाल नमात्ने मान्छेले परदेशमा कम्पनीमा आऊ न त, आऊ आऊ, पृथ्वीमा जहाँ पनि जाऊ त। श्रम बिनाको श्रम छ तिमीहरू, तिमीहरूलाई नेपाल सरकारले पनि उद्धार गर्दैन भनी हामी कानुनको प्रक्रियामा एउटा श्रम गरेर जानुपर्छ, छोरी या छोरो। न भिजिट भिसा, आदत भिसा, यो केही पनि छैन। ओके,
हामीलाई त के भन्छ एजेन्टले, तिमीहरू के अरे कहाँ कुवेतमा जान्छौ भने त्यस्तो नभन्नु।
एकछिन बलात्कारी नबोल है त।
एयरपोर्टमा के अरे हामी दुबई घुम्न जान लागेको भनिदेऊ है भनिरहेको थियो।
Very good, very good, very good. हो,
तिम्रो मान्छे कोही पनि त्यहाँ एयरपोर्टमा रुन पाउँदैन,
हो, स्याबास स्याबास।
त्यस्तो भनेको हामीलाई एजेन्टले।
भन्न भने अरू अरू के के भन्यो सबै कुरा भन त। फका त्यो तिमीलाई घरबाट त्यसले फोन गरेदेखिबाट कुरा भन्नु त यहाँ सबै यो सेयर गर्नु भिडियो सबैले सुन्नुपर्छ।
एक्लै आऊ कोही पनि लिएर आउनु पर्दैन, के अरे भिड्ने सेन्ने त्यस्तो हुँदैन, तिमीहरू त जाने बित्तिकै
तेरो दिन हेर।
त्यो एयरपोर्टको मान्छेहरूले सोध्छ तिमीहरू कहाँ जान लागेको भन्छ, तिमीहरू कुवेतमा
अफिसमा हजुर। भन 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 भन।
दुबईमा भन घुम्न जान लागेको भन, होटेल बुक के अरे होटेल बुकिङ गरेको छ भन है।
ल हेर्नु त यहाँ, ल हेर्नु यहाँ फकाउने तरिका, ल हेर्नु। अनि
त्यस्तो हामी त हुन्छ भने अनि त्यहाँ के अरे कुवेतमा जाने चाहिँ केही पनि नभन्नु, यहाँ के अरे पैसा 9,000 छ यहाँ दुबईको भनेर हामीलाई पैसा पनि दिएको थियो, पैसा पनि दियो तिनीहरूको मान्छे।
भने
अनि हामीले त खाता साता पनि लगाएको थियो, त्यो खाता साता पनि लाउनु हुन्न त्यो फुगालो भन्यो। अनि हामीले उनीहरूकै ट्याक्सीले हामीले
एयरपोर्टसम्म।
ए सँगै आएको रहेछ, ऊ सँगै आएको, यी सँगै आएको, यहाँ तिमीहरूसँगै आएको बहिनी पनि छ यहीँ। होइन, यो तामाङनी बहिनी त ठिक ठिकै हो। यो बहिनी, यो नानी हेर त, यो नानीलाई यो कस्तो आमा होला, यो कस्तो खालको यो बलात्कारिनी होला यो आइमे, यस्तो छोरीलाई पठाउने। ए बहिनी, ए कान्छी, तिमी आमाको कुरा नागेर तिमी बुर्कुसी मारेर आएको कि त्यो आमाले जा जा विदेश जा भनेर भनेको, कुवेत जा भनेको?
के पनि भनेको होइन, जा राम्रो हुन्छ, जा एकचोटि गएर आइज, दुःख पऱ्यो भने भन भनेको थियो। अहिले भन्दा त कसैले आउन पाउँदैन, 6 महिना कता 1 वर्ष कता अनि बल्ल आइज भन्छ।
यस्ता नि आमा हुन्छन्। यो यदि तिमीले यो भिडियो हेरेछ भने नि तिमी झुन्डेर मर, बिखाएर मर तिमी जस्तो आमा। 9 महिना, मैले भन्छु बार बार, 9 महिना गर्भमा राखेर र छातीको दुध खाएर आमा बन्न सक्दैन के। जब यो सानो बच्चालाई पढाउन कति पढ्यो तिमी, कति हो पढाइ?
10।
हेर त, पढ्ने बेलाको उमेर होइन अहिले, पढ्नु पर्दैन, म बरु भाँडा माझेर पढ्छु भन्नु पर्दैन, म जान्न, मैले उमेर छैन मेरो विदेश जाने उमेर होइन यो, म जान्न, म पढ्छु बरु अलिकति, म पढेर जान्छु भन्नु पर्दैन।
यत्रो ठाउँ ठाउँमा स्कलर पढ्छु भनेर स्कलरसिप दिइरहेछ। तिमी गएर घर गएर नेपाल गएर कहाँ बस्छ त?
म रुम
अँ।
साथ दिदीहरू हुनुहुन्छ उता।
सपोर्ट दिदी बहिनी कतिवटा सपोर्ट गर्छ? कसले सपोर्ट गर्छ?
दाईहरू
दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ।
त्यहाँ गएर त्यो आमाले हेरेन, दाइले हेरेन भनेर त्यस्तो जीवनमा हार खाएर त्यो यताउता मर्ने ओर्ने जाने त्यो चाहिँ नगर है, त्यो चाहिँ नगर, त्यो नगर। त्यहाँ म कुवेतमा मेरो त्यहाँ बहिनीको नम्बर दिन्छु है, त्यो नम्बर दिन्छु। तिम्रो नम्बर छ? त्यहाँ नम्बर तल नम्बर भन त मलाई, नम्बर भन त। हजुर, मलाई पनि 4 लाख मागेको छ, जान्छु भन्दा पनि पर्दैन, पर्दैन, 1 रुपियाँ दिनु पर्दैन, 1 रुपियाँ। त्यस्तालाई पठाउनु न। अरू त त्यस्तै हो कि यो नानी हेर्नु न, यो नानीलाई अलिकति माया र दया नभएको, त्यो ब्याउने बेला फुट्ने बेला फुट्यो, त्यसको अब च्यानमा बज्जिने मुर्दानी कसको बिउ हो यो बिउ? यो बिउ कहाँको बिउ हो यो? बलात्कारी नि। यस्तो बच्चालाई पठाउने हो विदेश? तँ जस्तो आमा अहिले गएर हाम फालेर झुन्डेर मर, तँ जस्तो आमा। नम्बर ल्याउ त नम्बर, म त्यहाँ कुवेतमा हालिदिन्छु, म एउटा बहिनीलाई हालिदिन्छु, बहिनीले त्यहाँ फोन गर्छ अनि आफू सबै सबै समस्या भन्नु होला। कुवेतमा कोही हुनुहुन्छ नि बहिनीलाई फोन गर्नु, बहिनी त्यो नम्बर यहाँ लेखो, यहाँ नम्बर दिन्छु म। कुवेतमा असल असल रगतले मात्रै गरिदिनु होला। यो म यहाँबाट यो आवाज उठाउने हो, आम नेपाली मिलेर। कति नम्बर?
यहाँको होइन?
कुवेतको नम्बर। हजुर हजुर। यो बच्चालाई चाहिँ गर्नुपर्छ। यो तामाङनी त बरु ए बहिनी काम गर्न गएको यसो अफिस पायो भने काम गर्नु बरु त्यहीँ। यो नानीलाई चाहिँ झिक्नुपर्छ, अन्याय भयो साह्रै। कुवेतमा हुनुहुन्छ ल न ल, अब यसो गरिदिनु पऱ्यो। अब के गर्ने, मैले त गर्ने यस्तै हो हजुर, तपाईँहरूसँगै हात जोड्ने हो, त्यहाँ हुनेसँग के गर्ने अब। एउटै बच्चा हो, नेपाली हो, अब आमा मरिहाल्यो, बाउ मऱ्यो, बाउ नि मऱ्यो, बाउ मऱ्यो, बाउ।
बाउ त
बितिसक्नु।
ए अनि त्यो दाइ भाइ बनाउँदा कस्तो हो यो फेरि? नम्बर भन, यहाँको त्यहाँको कोड नम्बर सहित भन है।
एकैछिन, ब्याग त हुँदैन नि।
होइन यहीँबाट ल्याऊ के मलाई, यहीँ ल्याऊ नम्बर भन। आऊ हजुर हजुर, नमस्कार नमस्कार सबैजना, भेरी गुड, एकदम राम्रो छ सबैजना। यसरी कुवेतबाट आउनेहरू हेर्नु त यहीँ भगवान् परमेश्वर। यो कहाँबाट आयो यो? ओइ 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 दलाली, तेरो बाउलाई लेखेको थियो दलाली, तेरो छोरीलाई यसरी बेचबिखन गर्नु। ओइ दलाली, ओइ दलाली, समातेर तेरो फेरि अकबरी खुर्सानी लगाइदिउँला फेरि, याद गर। तँलाई यहाँ बोल्न कसले आइज भनेको? मान्छे मर्नु। यो पनि दलाली, यो दलाली समातेको दलाली कहाँको यो डाँगे? भन नम्बर।
96 9655
96
9655
2
255
255
20
20
20
72
72
72। कसको नम्बर हो यो?
मेरो।
मेरो।
दिदी हजुर हजुर दिदी हजुर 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 नमस्ते दिदी, त्यो बहिनीहरू दुबई आउँछ भने राम्रो काम छ मिल्छ भन्नुभयो। अब पख्नु बहिनीलाई हामीले नेपालसम्म पुर्याइदिउँ होइन। अब दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ कुवेतमा, उहाँहरूले त्यो अब त्यो एमबिसीसम्म गएर बहिनी त्यहाँबाट घर गयो भने नि म आइपुग्यो भनेर यसरी सबैलाई म्यासेज दिनुपर्छ। यहाँबाट पठाए पठाए छैन यार, मरेर बाँचे थाहा हुन्न नि त। मलाई त गाउँलेले भन्छ, मलाई त रोज थापाले होइन तँलाई उद्धार गरे भन्छ। ल हेर्नु त, यहाँ गएपछि गयो, यहाँ सबैले सपोर्ट गर्ने हो, मैले त आवाज मात्रै निकालिदिने हो। हजुर एकदम एकदम पख्नु, पहिला बहिनीलाई चाहिँ उद्धार गरिदिउँ होइन। कोही हुनुहुन्छ तपाईँ कुवेतमा हुने एकदम जेहेन्दार जेहेन्दार एकदम यथार्थ रगतहरू आइदिनु त। त्यो यो नाटकीहरू नआउनु के, यो नाटक गर्ने म सहयोग के भनेर नि त्यस्ता चेपारीहरू चाहिँदैन। थोत्रो कोट लाएर सङ्घ संस्था चलाएर हिँडेर म सङ्घ संस्था चला भन्ने होइन। गर्न मन छ भने नि मानवताको नाताले यो नानीलाई ए तामाङनी बहिनी तिमी के गर्ने हो? तिमी घर यहीँ बस्ने, त्यहीँ बस्छौ काम पायो भने, अफिसमा काम पायो भने?
2 वर्ष
दिदी मलाई नेचर भयो भने निकालिदिनु न।
होइन काम गर्ने हो के भनेको, तिमी त अलिक ठुलो छ नि त।
हजुर
अब आइसकेपछि तिमी त अलिक ठुलो छ, त्यो अलिक काम राम्रो पायो भने काम गर्ने।
होइन, म त नगर्ने, म त जाने भनेको, म त जाने भनेर बसेको हो दिदी।
ल यो दुइटालाई अब कसरी हुन्छ हामीले एमबिसीसम्म पुर्याइदिउँ, हाम्रो कर्तव्य जिम्मेवारी हो। त्यहाँबाट अब कसरी हुन्छ टिकट सिकट अब एक एक रुपियाँ उठाएर भने टिकट काटेर पठाइदिनु पऱ्यो। तर यिनीहरूलाई दुई झापड लाउनु है एकचोटि, त्यहाँ कुवेतमा जसले भेट्छ दुई झापड लाएर नि एकचोटि नि आफ्नो गु आफैलाई खुवाउने गर्नुपर्छ। यति नगरे यिनीहरूलाई हुँदैन। हामी होइन यस्तो ए बहिनी, ए ए ए सुन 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 सुन, इन्सानियत गर्ने हो यो भनेर थाहा छ दिदी? तिमीहरूको जन्मदिने आमाले त तिमीहरूलाई फालेको हेर, मलाई कति पेट पोल्यो, मलाई कति यहाँ ऊ भयो। यसरी यसरी लाइफमा आएर सबैलाई यसरी हजुर भनेर हात ढोक्नुपर्छ मैले, थाहा छ? थाहा त्यसै हुन्छ तिमीहरूलाई? तिमीहरूले भने मान्छ खास कसैले उद्धार गर्दैन। अब तपाईँले यो कुवेतमा हुनेले है, कुवेतमा हुनेले चाहिँ तपाईँ गर्नु त, कुवेतमा हुनेले यहाँ दायाँ बायाँ दलाली नआइज है, दलाली। अब दलालीको अब अपराधी यो भनेको नि सत्यानाश हो अपराधीको, दिन गयो शैतानको। अब यो भने मैले कुवेतमा सबै कसले
एजेन्टले
हो उठाउँ उठाउँ हो गयो नि, स्याबास। हो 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 गर गर।
हजुर
हजुर। हेलो
हेलो,
म नगर्ने हो के?
अनि तिम्रो पैसा चाहिँ कसले तिर्छ त्यतो 2.5 लाख रुपियाँ?
म त नगर्ने, म
पेसाले यहाँ धर्न लागिसक्यो।
होइन, पैसा चाहिँ यहाँ कसले तिरेर अनि पासपोर्ट त उहाँ कुवेतीको हातमा छ, पासपोर्ट पैसा नतिरेको कुवेतीले तिम्रो पासपोर्ट दिँदैन होइन?
ल ल्याउने, हेलो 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 हजुर हेलो बोलो, ल्याउनु होइन, ल्याउनु ल्याउनु यहाँ फोन ल्याउनु, नडराउनु, किन डराउनु पर्यो? हेलो, म घरमा पठाइदिन्छु मान्छे, म अब घरमा पठाइदिन्छु समात्नु। अँ हजुर हजुर हेलो, म कतारबाट बोल्दैछु, हजुर भन्नुहोस् त। ल यो दुईवटा बहिनीलाई तपाईँ निकाल्नु होइन, नत्र तपाईँलाई समाउन त्यहाँ आउँछ अब मान्छे। त्यो दुईवटा बहिनी निकाल्नु, म कतारबाट बोल्दैछु अहिले। तपाईँहरू त्यो दुईवटा बहिनीलाई यसरी गएर त्यो सानो सानो बच्चालाई, यो सानो बच्चालाई यसरी पठाउनुहुन्छ एउटा नारी भएर। अब उसले जबरजस्ती भनिरहेको छ त। अब तपाईँलाई त्यहाँ होइन, तपाईँको नम्बर दिनु त मलाई, नम्बर यो नम्बर पास गरिदेऊ त, त्यो नम्बर पास गर मलाई छिटो, नम्बर काठमाडौँबाट फोन गर्नु त एकदम। अँ ल त्यो नम्बर ल्याऊ, नम्बर त्यो फोन काटेर नम्बर ल्याऊ कान्छी, फोन काट त्यसको नम्बर काट, फोन ल्याऊ, फोन फोन। अब यसको बोली अब हेर्नु हेर्नु हेर्नु, अब यसरी हो, यही हो power power, very good very good good Nepali यो गर्नु त हो।
दिदी अब
98
पोख है 98
43
4 4 3
98 98 होइन 77 98। ल भन त नम्बर।
4 4 8
फेरि सुरुबाट सुरुबाट सुरुबाट।
4 8 हजुर 9 8
4 8 9 8
98
4 4
44
अनि
3 7
37
1
1 6
16
4 0
40।
हजुर
हजुर।
भन्नु 98 2 4 6 8 10। यो नम्बर टिप्नुहोस् त, यो नम्बर, यो नम्बर टिप्नु है, यो नम्बर फोन हान्नु काठमाडौँबाट तुरन्तै। अब यसले अब यसको के हुन्छ भने थाहा भयो। अब बल्ल नडराउ है तिमीहरू, कोही नडराउ। ऐ ऐ ए बहिनी, केही गर्दैन केही गर्दैन, मर्न र मार्न रेडी भएर आएको हो यो रगत पख। यो नम्बरमा तुरुन्तै कल गर्नु त।
उनीहरूलाई चाहिँ दिएको हो कि नम्बर।
दिदी
दिदी हाम्रो फोन खोज्यो भने हामी के गर्ने?
अब यहाँनिर भन्छ नि अफिसमा, कहाँनिर अफिस छ, अफिसको ठेगाना दिनु नि।
हवेली ब्लक नम्बर कति? 1।
37। नमस्कार, एकदम भेरी गुड, भेरी गुड। सबैजना यो नम्बरमा फोन गरिदिनु प्लिज, प्लिज यो नम्बरमा फोन गर्नु त। अहिले भर्खर नेपालमा हुनेले यो नम्बरमा फोन हानेको हाने सबैले हान्नु यसलाई। यो दलाली आइमाईलाई पकाउनु समाउनु त। यसले कति छोरी चेलीबेटी बेच्यो पख। अब तेरो तेरो निस्किन्छ पख पख। तँ कसको हातमा आइस भनेर हेर। यो नम्बर टिप्नुहोस्, यो 98 44 37 19 40 होइन हो नि यो नम्बर। एकदम धन्यवाद। यहाँ आउनुहोस्, यहाँ आउनुहोस्, यहाँ आउनु, नम्बर टिप्नुहोस्, नम्बर टिप्नुहोस्। यो नानीलाई यो चिचिलालाई बचाउनु पऱ्यो। यो चिचिला हो, यस्तो चिचिलालाई बेचेर खाने भनेपछि तँलाई पख नखरमाउली, तँलाई बलात्कारी नि पख पख। नमस्कार, भेरी गुड। फोन गर्नु त, एकचोटि फोन गर्नुहोस् त।